नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। मिडियाको निगरानी गर्ने निर्देशनबाट पछि हट्यो गृह मन्त्रालय। अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताप्रति सदैव सचेत रहेको उल्लेख। पोखराको सूर्यदर्शन सहकारीका पीडितले पाएनन् न्याय। रकम घोटाला गर्ने जीबी राईलाई पक्राउ गरी छानबिन गर्न माग गर्दै पीडितहरू संसदीय समितिमा। देशका पहाडी भूभागमा आज पनि चट्याङ सहित वर्षा हुने। राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पक्राउ। मदिरा घोटाला प्रकरणमा पक्राउ परेको केजरीवाल समूहद्वारा राजनैतिक द्वेष साधेको आरोप। र फिफा विश्वकप र एएफसी एसियन कप संयुक्त छनौटको खेलमा नेपालको लज्जास्पद हार। बहराइन 5-0ले विजयी। दोस्रो खेल चैत 13 गते। प्राइम समाचार अब विस्तारमा। गृह मन्त्रालयले आम सञ्चार माध्यमका विषय निगरानी र कारवाही चलाउन प्रमुख जिल्ला अधिकारीहरूलाई गरेको परिपत्र सच्याएको छ। 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई हिजो पठाएको परिपत्रमा अनलाइन तथा छापा सञ्चार माध्यमको अनुगमन र कारवाही गर्न जिल्ला प्रशासन कार्यालयमा डेस्क राख्ने उल्लेख थियो। तर उक्त परिपत्र सार्वजनिक भएसँगै विरोध सुरु भएको थियो। त्यसपछि हिजै साँझ नै गृह मन्त्रालयले अर्को विज्ञप्ति जारी गरी सञ्चार माध्यमको निगरानी र कारवाही गर्ने विषय परिपत्रमा समावेश नभएको स्पष्टीकरण दिएको छ। मन्त्रालयले संविधानले प्रदान गरेको अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताको अधिकारप्रति सदैव सचेत रहेको र परिपालनाप्रति प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गरेको छ। बचत फिर्ताको माग गर्दै चरणगत सडक आन्दोलन गरिरहेका सहकारी पीडितहरू संसदीय समितिको शरणमा पुगेका छन्। बचतकर्ताको अरबौं रुपैयाँ खाएर फरार भएका जीबी राईलाई सरकारले अझैसम्म पक्राउ गर्न नसकेपछि पोखराको सूर्यदर्शन सहकारी पीडितले राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी दिएका हुन्। यही सहकारी प्रकरणमा गृहमन्त्री समेत मुछिएकाले निष्पक्ष अनुसन्धान हुनेमा आशंका उब्जिएको छ।
गृहमन्त्री हुनुभन्दा करिब एक महिना अघि रवि लामिछानेले सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको आरोप लागेका जीबी राईलाई सरकारले पक्राउ नगरेको भन्दै आक्रोश पोखेका थिए। आफू समेत मुछिएको सूर्यदर्शनको रकम हिनामिनापछि पीडितले आन्दोलन गरिरहँदा रविले सरकारतिर औंला सोझ्याएका थिए।
सरकारले किन उहाँलाई अथवा अन्य साथीहरूलाई किन समाएको छैन, किन पत्ता लगाएको छैन? सरकारको जिम्मेवारी हो। हामी सरकारमा पनि छैनौँ, हामीसँग त्यो क्षमता पनि छैन। सरकारले चाह्यो भने त उप प्रधानमन्त्रीसम्मलाई समाएर ल्याएको होइन र।
आफू प्रतिपक्षमा रहँदा जीबी राईलाई पक्राउ गर्न दबाब दिँदै आइरहेका रवि लामिछाने आफै गृहमन्त्री हुँदा भने जीबी राईलाई पक्राउ गर्न कुनै चासो देखाएका छैनन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा बारम्बार नाम जोडिँदै आएका लामिछानेले गृहमन्त्री भएपछि पनि पीडितलाई बेवास्ता गर्दै आइरहेका छन्, जसका कारण पीडितहरूले जीबी राईलाई पक्राउ गर्न तथा आफूहरूको बचत रकम फिर्ताको वातावरण बनाइदिन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई अनुरोध गरेका छन्।
हामी के चाहन्छौँ भने सरकारले कुनै नीति बनाओस्। अब कुरा मात्रै गरेर, गफै मात्रै गरेर समस्याको समाधान हुँदैन, संसदमा हल्लै मात्रै गरेर समस्याको समाधान हुँदैन। त्यो भएको हुनाले संसदबाटै कुनै नीति नियम बनोस्, संसदबाट त्यो पारित भएर आओस्, संसदीय छानबिन समिति बनोस्, होइन? त्यो भइसकेपछि त्यसरी चाहिँ हामीले त्यो अपेक्षा राखेर सरकार समक्ष चाहिँ हामीले यो निवेदन बुझाएका हौँ।
पीडितको निवेदन बुझ्दै समितिका सभापति रामहरि खतिवड़ाले सहकारीका बचतकर्ताको समस्या छिटो समाधान गर्न सरकारलाई आग्रह गर्ने बताए। वर्तमान गृहमन्त्री रवि लामिछानेले पनि पीडितहरूको समस्या समाधान गर्छु भनेर बोलेकोले राज्यको संयन्त्रबाट समाधान गरिदिए राम्रो हुने उनले बताएका छन्।
वर्तमान गृहमन्त्रीले पनि केही पहिला राज्यले नै भए पनि पीडितहरूको समस्या समाधान गर्छु भनेर काहीँ बोलेको सुनेको थिएँ। सायद अब राज्यको संयन्त्रमा उहाँ हुनुहुन्छ, त्यसरी समाधान गरिदिनु भयो भने चाहिँ राम्रै भयो। यी कुराहरूलाई समाधान गर्न सरकार लागोस्।
2080 साल माघ 22 गते पूरक जाहेरी मार्फत हालका उप प्रधानमन्त्री एवं गृहमन्त्री तथा तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक रवि लामिछानेमाथि समेत उजुरी गरिएको भए पनि छानबिन सुरु भएको छैन। सहकारीको पैसा गोर्खा मिडिया कम्पनी अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा ठूलो रकम लगानी भएको देखिए पनि स्वयं गृहमन्त्री ओठे जवाफ दिएर भागिरहेका छन् भने कुनै बेलाका उनकै सहकर्मी जीबी राईलाई पक्राउ गर्न सकेका छैनन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 18,800 बचतकर्ताको 1 अर्ब 40 करोड रुपैयाँ फिर्ता गर्न बाँकी रहेको छ। पीडित बचतकर्ताले गत साउनमा नै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। पोखरा महानगरको विज्ञ टोलीको राय प्रतिवेदनका आधारमा सहकारीका सञ्चालक, लेखा समिति संयोजक, सदस्य, लेखा अधिकृत र ऋण अधिकृत सहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। अहिलेसम्म उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, सञ्चालक समिति सदस्य भविश्वर अर्याल, पूर्व सञ्चालक समिति सदस्य शिवबहादुर गुरुङ मात्रै पक्राउ परेका छन्। अन्य 14 जना भने अझै फरार छन्।
सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले आयोग खारेज गर्ने निर्णय गरेको हो। 2078 साल भदौ 30 गते सरकारले कंग्रेस सम्बद्ध नेपाल शिक्षक संघका पूर्व अध्यक्ष केशव निरौलाको अध्यक्षतामा आयोग गठन गरेको थियो। त्यसअघि तत्कालीन सरकारले एमाले नेता देवी गेवाली नेतृत्वको भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको थियो। सत्ता गठबन्धन फेरिएसँगै नयाँ आयोग गठन गर्ने गरी सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको हो। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने गरी गठन भएको भूमि आयोगले पछिल्लो समयमा विभिन्न ठाउँमा लाल पूर्जा वितरण थालेको थियो। स्थानीय तहहरूबाट भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको आवेदन लिने, त्यसको प्रमाणीकरण गर्ने र नापी नक्सामा पठाउने काम सुरु भएको थियो। यही अवस्थामा सत्ता समीकरण बदलिएसँगै नयाँ आयोग बनाउन पुरानो आयोगलाई खारेज गर्ने निर्णय भएको हो। भूमि सम्बन्धी ऐन 2021मा भूमि व्यवस्थापन र भूमि सम्बन्धी समस्या समाधानका लागि आयोग गठन गरिने उल्लेख छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली तथा भारतको झारखण्ड आसपास रहेको न्यूनचापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। भोलि कोशी प्रदेशका केही स्थानहरूमा, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। यो क्रम आइतबार पनि जारी रहने महाशाखाले जनाएको छ। चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न Belt and Road Initiative BRI परियोजनालाई सरकारले कार्यान्वयन गर्ने संकेत गरेको छ। बीआरआई परियोजनालाई कार्यान्वयन गर्न दबाब दिइरहेको चीनले नेपालका परराष्ट्र मन्त्रीलाई आफ्नो देशको भ्रमण गराउने तयारी गरेको छ। बीआरआई कार्यान्वयन गर्ने बारेमा ऋणमा नभई अनुदानमा मात्र बीआरआई स्वीकार्न प्रमुख प्रतिपक्षी कंग्रेसले सुझाव दिएको छ।
बाहुल्यता भएको सरकार बनाउन चीनले दबावपूर्ण भूमिका खेलेकोले सम्भव भएको बताउने गरिन्छ, जसको परिणामस्वरूप चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न Belt and Road Initiative BRI परियोजनालाई सरकारले कार्यान्वयन गर्ने संकेत गरेको छ। बीआरआई कार्यान्वयन गर्न काङ्ग्रेस बाधक देखिएकाले गठबन्धनबाट चीनको चाहनामा काङ्ग्रेसलाई हटाएको चर्चा चल्ने गरेको छ। काङ्ग्रेस बाहेकको वामपन्थीहरूको बाहुल्यता भएको सरकारका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चैत्र 11 गते आइतबार चीनको भ्रमण गर्ने भएका छन्। हुन त यसअघि नै तत्कालीन परराष्ट्र मन्त्री एनपी साउदलाई चीनको भ्रमण गर्न समकक्षी वाङ यीले निम्तो दिएका थिए। भ्रमणको खास एजेन्डा नभए पनि बीआरआई योजना कार्यान्वयन गर्न चीनले मन्त्री श्रेष्ठलाई दबाब भने दिने अनुमान छ। कम्युनिस्ट धार बाहेकका दलहरूले भने बीआरआईको विरोध गर्दै आएका छन्।
सम्झौता पनि सरकारसँग पटक पटक सबै प्रधानमन्त्रीसँग सम्झौता भएको छ। सुशील कोइरालासँग पनि भएको छ, प्रचण्डजी हुनुहुन्थ्यो त्यस बेला पनि भएको छ, र जति पनि प्रधानमन्त्री हुनुभएको छ सबैको साथमा केपी ओलीजीको समयमा सबैले र केही मुद्दा फिर्ता पनि लियो, सजायहरूलाई पनि खतम गर्यो। तर यो अलिक गम्भीर किसिमको मुद्दा थियो, त्यसैले त्यसलाई चाहिँ पछि गर्ने गरेर सबै हाम्रो सम्झौता अनुरूप, हाम्रो त भनाइ यति नै हो कि सम्झौता अनुरूप सरकारले गर्नुपर्ने हो, त्यो अनुरूप सरकारले नगरेको हुनाले यो स्थिति आएको छ।
2078 साल चैत्र 12 गते नेपालको भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीले नेपालका तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँगको वार्तामा बीआरआई परियोजना ऋणमा सञ्चालनमा ल्याउन दबाब दिएका थिए। तर डाक्टर खड्काले पुरै अनुदानमा भए मात्र बीआरआई कार्यान्वयनमा लैजाने अडान लिए, जसका कारण बीआरआई परियोजना अलपत्र झैँ देखिएको थियो। चीनसँग मिल्दोजुल्दो अहिलेको वामपन्थी विचारधाराको सरकारले ऋणमा नभई पुरै अनुदानमा बीआरआई कार्यान्वयन गर्न पहल गर्नुपर्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ।
अहिले कोही माओवादी पार्टी या कम्युनिस्ट पार्टीहरूले यो चीनले गर्ने भएकोले हामीले जे पनि स्वीकार्छौँ भन्ने कुरा भयो भने त्यो पनि पुरै गलत हो। र यदि हामीले होइन गर्ने हुँदैन भन्ने कुरा यो पनि गलत हुन्छ। यो बीआरआई यो रेल हो, हामीलाई रेल मार्ग भयो भने सजिलो नहुने कुरा भएन। अब यो नेपालले लोनमा दिन लिनलाई सक्दैन आर्थिक रूपमा। यो चाहिँ जुन पोखराको 22-23 अरब कतिको हो त्यो चाहिँ म त्यसलाई अनुदानमा रूपान्तरण गर्छु भनेर भनेको थिएँ। र त्यही गरे पनि एउटा राम्रै हामीलाई ऋणबाट अलिकति हामीलाई राहतै हुन्छ। र यो अहिले गर्न सक्यो भने ठुलो एउटा उनको पनि उपलब्धि हुन्छ र चीनले वास्तवमा पत्याएको छ है पुष्पकमल दाहाललाई भन्ने पनि हुन्छ।
बीआरआई परियोजना कार्यान्वयन गर्न चीनले महँगो ऋण उपलब्ध गराउने र नेपाल चीनको ऋणको चङ्गुलमा फस्ने सम्भावना भएकाले ऋणमा होइन अनुदानमा मात्र बीआरआई कार्यान्वयनमा लैजानुपर्ने कूटनीतिज्ञको सुझाव छ।
बीआरआई नेसनल इन्ट्रेस्टमा छ। अन्तर्राष्ट्रिय रूपले दुईटै देशलाई हाम्रा वर्ल्डको दुईटा ठुलो मार्केट इन्डिया र चाइनालाई जोड्ने। त्यसो भएपछि के हुन्छ भन्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय लगानी आउँछ। किन भन्दाखेरि यहाँ उत्पादन भएको कुरा सजिलै चाइना पनि जान सक्ने, इन्डिया पनि जान सक्ने भएपछि यो ग्लोबल लगानी चाहिँ आउँछ। नेपालले नढाँटिकन भन्नुपर्छ, हामी तिमीहरूभन्दा ब्याकवर्ड हो, लिस्ट डेभलप कन्ट्री हो, यसैले हामीलाई ग्रान्टमा देऊ, लोनै चाहिन्छ भने 1% जिरो सफ्ट लोनमा देऊ।
बीआरआई परियोजनामा नेपालले 9वटा योजना चयन गर्ने भए पनि कार्यान्वयन भने शून्य छ। परियोजना अन्तर्गत काठमाडौँ केरुङ रेलमार्ग निर्माणका लागि 280 अर्ब लाग्ने अनुमान गरिएको छ। बीआरआई परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरेको भए पनि काम भने अगाडि बढेको छैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने नेपालीको भिडले स्वदेशमा भविष्य नदेख्नेहरूको संख्या बढिरहेको प्रश्न हुन्छ। यसरी विदेश जानेहरू केवल रोजगारी तथा अध्ययनका लागि मात्रै होइन, उतै बसोबास गर्ने गरी जानेहरू पनि प्रशस्तै छन्। नागरिकले स्वदेशमा भविष्य नै नदेख्ने अवस्था आउँदा समेत सरकार र सरकारवाला निकाय भने मौन देखिएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक जसो देखिने यो भिड हेरेपछि हामीले सहजै अनुमान लगाउन सक्छौं कि विदेश पलायन हुने नेपालीको अवस्था कति भयावह छ भन्ने। रोजगारी, अध्ययन तथा भ्रमणकै लागि विदेश जानेको लर्को थेगिसक्नु छैन। वर्षेौनी लाखौं नेपालीहरू यसरी विदेश रहँदा कतै नेपाल खाली त हुने होइन भन्ने चिन्ता समेत प्रकट हुन थालेको छ। अध्यागमन विभागको तथ्याङ्क हेर्ने हो भने विदेश गएका धेरै नागरिक त स्वदेश फर्किएरै आउँदैनन्, अर्थात् उनीहरूले स्थायी रूपमै विदेशमा बसोबास गर्ने गरेका छन्।
जस्तो यहाँबाट पढ्न गएको स्टुडेन्ट जो स्कलरसिपमा पाउँछ अथवा आफ्नै पे गरेर जान्छ, त्यो मान्छेहरू जस्तो न्युजिल्यान्ड, अस्ट्रेलिया, युके, अमेरिका गएर पढिरहेको स्टुडेन्ट हुन्छ। स्टुडेन्ट आफ्नो पढाइ सकिसकेपछि ऊ यहाँ फर्केर देशको सेवा गरौँ भन्ने भावनाले त्यो फर्किँदैन, उहीँ काम खोज्छ, उहीँ बस्छ, बिस्तारै उसले सिटिजन प्राप्त गर्छ, त्यस पछाडि आफ्नो परिवारलाई बोलाउन खोज्छ, एवं रीतिले ऊ उहीँ सेटल हुन्छ। त्यो हिसाबले जति पनि स्टुडेन्ट गइरहेका छन् अब 100मा 100% बस्छन् भन्ने त हुँदैन, तर म्याक्सिमम् झन्डै झन्डै दुई तिहाई सङ्ख्या फर्किँदैन।
अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2022मा 20,25,476 नेपालीले देश छोडेका थिए। उक्त नेपाली मध्ये 2,32,198 जना त नेपाल नफर्कने गरी गएका छन्। त्यसमध्ये पनि सबैभन्दा बढी अमेरिका, बेलायत, अस्ट्रेलिया गएका नेपालीहरू हत्तपत्त नेपाल फर्किँदैनन्। त्यस्तै सन् 2023मा 16,03,836 नेपाली विदेशीदा 70,940 जना स्थायी बसोबासका लागि गएका छन्। त्यसमा 20,900 अमेरिकामा, 16,276 बेलायत, 11,200 हङकङ, 8,097 जना अस्ट्रेलियामा स्थायी बसोबास गर्न गएका छन्।
अब उहाँ बसोबास पूर्ण रूपमा बसोबास गर्ने गरी जानुभएको नेपालीको सङ्ख्या चाहिँ 70,940 छ, जो उहाँहरूकै ग्रिन कार्ड अथवा पासपोर्ट युज गर्नुभयो, उहाँकै सिटिजन लिनुभयो, उहाँहरू चाहिँ फर्केर आउनुहुन्न। अब उयो आफन्त भेट गर्नलाई टुरिस्टका रूपमा आउनुहुन्न, बेग्लै कुरा हो, तर बसोबास नेपालमा हुँदैन, उहाँको उहीँ हुन्छ। त्यो चाहिँ 70,940 छ। र आफन्त उहाँ भएर कोही भेटघाट गर्ने क्रममा जानुभयो र फर्किनुभयो, त्यस्तो मान्छेहरूको सङ्ख्या चाहिँ हामीसँग 92,335 छ। यसरी उहाँ स्थायी बसोबास गर्ने सङ्ख्या र फर्केर आउने सङ्ख्या भोलिका दिनमा यो 92,000ले पनि सिटिजन पाउँछ, पिआर पाउँछ, उहाँहरू पनि उहीँ बस्ने हो। यसरी नेपालीहरू बाहिरिने, बाहिर विदेशमा स्थायी बसोबास गर्ने ट्रेन्ड चाहिँ बढिरहेको देखिन्छ।
यो त अध्यागमन विभागको मात्रै तथ्याङ्क हो। विवरण नखुलाई स्थायी बसोबासका लागि विदेशिनेहरूको संख्या योभन्दा बढी हुन सक्ने विभागको अनुमान छ। अस्थायी बसोबासका लागि भनेर जानेहरू पनि अधिकांश नफर्कने गरेको र उतै स्थायी बसोबास गर्ने गरेको तथ्याङ्क छ। यही अवस्थाले निरन्तरता पायो भने अबको 20 वर्षमा देशको पहाडी क्षेत्रका अधिकांश गाउँहरू खाली हुने पक्का पक्की छ। सरकारले तीव्र विकासको कुरा गर्ने र श्रम शक्तिका रूपमा रहेका लाखौं युवा रोजगारी र अवसरको खोजीमा यसरी विदेशिनु गम्भीर चिन्ताको विषय हो। यसलाई रोक्नतर्फ सरकार समयमै सचेत हुन आवश्यक देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मिडियाको निगरानी गर्ने निर्देशनबाट पछि हट्यो गृह मन्त्रालय। अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताप्रति सदैव सचेत रहेको उल्लेख। पोखराको सूर्यदर्शन सहकारीका पीडितले पाएनन् न्याय। रकम घोटुला गर्ने जीबी राईलाई पक्राउ गरी छानबिन गर्न माग गर्दै पीडितहरू संसदीय समितिमा। देशका पहाडी भूभागमा आज पनि चट्याङसहित वर्षा हुने। राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पक्राउ। मदिरा घोटाला प्रकरणमा पक्राउ परेको केजरीवाल समूहद्वारा राजनीतिक द्वेष बाँधेको आरोप। र फिफा विश्वकप र एएफसी एसियन कप संयुक्त छनौटको खेलमा नेपालको लज्जास्पद हार। बहराइन 5-0 ले विजयी। दोस्रो खेल चैत 13 गते। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।